उहाँहरू सबैको सफल कार्यकालका निम्ति हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। भर्खरै सम्पन्न जिल्ला अधिवेशनबाट कमरेड ढंगालको नेतृत्वमा नयाँ जिल्ला कमिटी बनेको छ। त्यो जिल्ला कमिटीलाई पनि मैले धेरै धेरै बधाई र सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। मैले आज कमरेडसँग लामो समय लिनु छैन। आज सम्पर्क मञ्चका धेरै कार्यक्रमहरू छन्। म सम्बद्ध जिल्ला गुल्मी जिल्लाको कार्यक्रमका लागि साथीहरूले पर्खिरहनु भएको छ र आजै हामीले केन्द्रीय पार्टी स्कुल विभागको बैठक पनि राखेको हुनाले मैले एकदम संक्षेपमा मात्रै कमरेडसँग केही कुराकानी राख्ने अनुमति चाहन्छु। कमरेडहरूका कार्यक्रमहरूमा म पटक पटक सहभागी पनि हुँदै आएको छु। कमरेडहरूले मलाई सुन्नै पनि आउनुभएको छ। कमरेडहरूलाई थाहै छ, आजको ठिक 69 दिनपछि मुलुकमा स्थानीय तहको निर्वाचन सम्पन्न हुँदैछ। निर्वाचनको काउन्टडाउन सुरु भइसकेको छ। कमरेड यो कार्यक्रम सकेर कोठामा फर्किँदा र एक रात निदाएर भोलि बिहान उठ्दा हामीसँग 68 दिन मात्रै बाँकी रहन्छ। मैले यो टाइमिङ किन भन्न खोजेको भने समय एकदम नजिक आइसकेको छ। यो निर्वाचन सामान्य निर्वाचनको रूपमा रहेको छैन। पहिलो त यो निर्वाचन सरकारको चाहना, सरकारको इच्छा, सरकारको रोजाइको विषय थिएन। संविधानका छिद्रहरू पहिल्याउँदै, कानुनको अपव्याख्या गर्दै गठबन्धन सरकार स्थानीय चुनावलाई पर धकेल्न चाहन्थ्यो। हाम्रो लगातारको दबाव, निर्वाचन आयोगले गरेको लगातारको ताकेता, नेपाली काङ्ग्रेसभित्रै पनि कतिपय व्यक्तिहरूले उठाएको आवाज र कहीँ कतै उम्किन सक्ने ठाउँ नभएपछि बाध्य भएर सरकारले निर्वाचनको मिति घोषणा गर्यो। मिति घोषणा गरिसकेपछि पनि अदालतमा विभिन्न मुद्दाहरू हालेर असोजमा चुनाव भएकाहरूले हाम्रो त कार्यकाल बाँकी नै छ, अहिले चुनाव भयो भने हामी 5 वर्ष कार्यकाल पुरा गर्न पाउँदैनौँ जस्ता खालका बखेडाहरू झिकेर चुनावलाई बिथोल्ने अथवा चुनाव हुन नदिने खालका परिस्थितिहरू निर्माण गर्ने कोसिस भयो। अहिले त्यो विषय क्लियर भएको छ, स्थानीय चुनावको सुनिश्चितता भएको छ। यति बेला हाम्रो पार्टीको कामको केन्द्रबिन्दु, यति बेला हाम्रो पार्टी कामको मुख्य क्षेत्र, एकमात्र हाम्रो प्राथमिकता स्थानीय तहको निर्वाचन र यो निर्वाचनमा सफलता, यो हाम्रो कामको केन्द्रबिन्दुमा रहेको छ। म सम्पर्क मञ्चका साथीहरूलाई पनि र जिल्लाको प्रतिनिधित्व गर्दै आउनुभएका अध्यक्ष लगायत सबै कमरेडहरूलाई पनि आफ्नो सम्पूर्ण शक्ति अब यो बाँकी 69 दिन निर्वाचनमा केन्द्रित गर्नको लागि आग्रह गर्छु। यो निर्वाचन मैले अघि भने खालि हामीले अगाडि सारेको उम्मेद्वारले जित्ने कि प्रतिद्वन्द्वी उम्मेद्वारले जित्ने भन्ने प्रश्नमा सीमित छैन। यो निर्वाचन अग्रगमन र पश्चगमन बीचको, राष्ट्रियता बलियो बनाउने र कम्फर्टेबल सरकार बनाउने बीचको, सडकमा कार्यकर्ताहरूलाई एउटा अराजक अभियानमा होम्ने र नेताहरूले सत्ताको सौदाबाजी गर्ने त्यो अवसरवाद र देश र जनताको हितलाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्ने त्यो अग्रगामी शक्ति बीचको, समृद्धिका पक्षधर र देशको बर्बादीका पक्षधरको बीचको जनमत संग्रहको रूपमा यो निर्वाचन हुन गइरहेको छ। सत्य र असत्यको यो लडाईँमा, अग्रगमन र पश्चगमनको यो लडाईँमा राष्ट्रियता बलियो बनाउने कि देशलाई अस्थिरतामा होमेर देशको राष्ट्रिय क्षमतालाई ध्वस्त पार्दै जाने भन्ने यो लडाईँमा राष्ट्रियताका पक्षधर, अग्रगमनका पक्षधर, राजनीतिक स्थायित्वका पक्षधरहरूले जित्नै पर्छ र त्यसले जित्ने भनेको नेकपा एमाले जित्नु हो। मैले बताइरहनु पर्दैन, नेकपा एमाले यो समग्र अभियानको नेतृत्व गरिरहेको छ। मैले सम्भवतः अघिल्लो कमरेडले आयोजना गर्नुभएको अघिल्लो कार्यक्रममा पनि भनेको थिएँ जस्तो मलाई लाग्छ। 2078 साल असार 28 गते सर्वोच्च अदालतको परमादेशबाट देशको राजनीतिमा जुन परिवर्तन ल्याइयो त्यो खालि एउटा सरकार परिवर्तन जस्तो मात्रै, केपी ओलीको ठाउँमा शेरबहादुर देउवालाई खडा गरिएको एउटा सामान्य घटनाको रूपमा मात्र थिएन। त्यो त नेकपा एमाले नेतृत्व गरेको एउटा कोर्सलाई परिवर्तन गर्ने, त्यो धारलाई बदल्ने एउटा अभियान अन्तर्गत थियो। हामीले के कोर्स निर्माण गरेका थियौँ तपाईँहरू सबैलाई थाहा छ। गएका 12-15 वर्षका यो अभियानको बीचमा नेकपा एमाले राष्ट्रिय राजनीतिमा निश्चित एउटा मूल्यहरू स्थापित गर्यो। शान्ति प्रक्रियामा आइसकेपछि प्रचण्डले शान्ति प्रक्रियालाई टुङ्ग्याउने होइन, सत्ता कब्जाको बाटो हिँड्न खोज्नु, संविधान लेख्नु छ, सेनामाथि हात हाल्न खोज्नु, सबै दल मिलेर द्वन्द्वका घाउ मेटाएर समाजमा नयाँ मेलमिलाप निर्माण गर्नु छ, कहिले काङ्ग्रेसलाई कहिले एमालेलाई निषेध गर्दै हिँड्ने बाटो हिँड्नु हो। त्यो बाटो सफल भएको भए देश भयानक दुर्घटनामा पर्छ। हामीले लगातार त्यो उहाँको नेतृत्वको त्यो उन्मादलाई परास्त आलोचना गरिरह्यौँ। राष्ट्रिय राजनीतिलाई संविधानको लिग बाहिर, शान्ति प्रक्रियाको लिगबाट बाहिर जान नदिनका निम्ति त्यो उद्दण्डताको विरोध गरिरह्यौँ र त्यसलाई शान्त पार्यौँ। त्यो धार, त्यो कोर्स, त्यो लिगेसी हामीले स्थापित गर्यौँ। त्यसपछि आयो पहिचानको राजनीतिको एउटा बहस। यो मिलेर बसेको नेपाली समाज यहाँ जहाँ हामी 125 भन्दा बढी जात जातिहरू छौँ, 123 भन्दा बढी भाषाभाषीहरू बोल्ने मान्छेहरू छौँ, कुनै पनि जात मेजोरिटीमा छैन। यस्तो ठाउँमा जातीय पहिचानका आधारमा प्रदेशहरूको डिमार्केसन, डिएलिनेसन गर्ने खालका प्रयासहरू भए। 51% पपुलेसन बस्ने तराईमा मेचीदेखि झापादेखि कञ्चनपुरसम्म एक मधेस एक प्रदेश, 49% बस्ने पहाडमा जात जातका नाममा 14वटा प्रदेशहरू। कल्पना गर्नुहोस्, त्यो कुरा सफल भएको भए देशको जातीय सद्भाव, सामाजिक सद्भाव कति नराम्रोसँग बिथोलिन्थ्यो होला। हामीले त्यसलाई सफल हुन दिएनौँ। त्यसको अग्रमोर्चामा नेकपा एमाले उभिरहेको रह्यो। संविधान बनाउने बेला भयो, संविधान सभाले संविधान बनाइसक्यो, पर्सि जारी गर्ने बेला भयो। तर संविधान जारी गर्नुभन्दा 2 दिन अगाडि विदेशीहरू आएर खबरदार, हाम्रो सहमति बेगर यो संविधान जारी गरियो भने ठिक हुने छैन धम्क्याएर गए। त्यो कालखण्ड, त्यो खण्ड, त्यो क्षण नेपालले साँचो अर्थमा सार्वभौम सत्ता एक्जर्ट गर्न सक्छ कि सक्दैन, त्यसको साँचो अभ्यास गर्न सक्छ कि सक्दैन भन्ने कुरा थियो। किनभने आफ्नो देशको मूल कानुन आफै बनाउन नसक्ने देशले म सार्वभौम छु भन्ने कुरा गफ मात्रै हुन जान्छ। त्यो लडाइँमा नेकपा एमाले एकदमै निर्णायक भूमिका खेल्यो। अरू खुट्टा कपाइरहेको बेलामा पनि हाम्रो संविधान बनाउने हाम्रो अधिकारको कुरा हो, हामी यसलाई स्थापित गर्छौँ भनेर त्यो नेतृत्व गर्यो। त्यसपछि नाकाबन्दी, नाकाबन्दीलाई नाकाबन्दी भन्न नसक्ने लाचार पार्टीहरू पनि थिए देशमा। त्यसलाई हामीले सामना गर्यौँ, परास्त गर्यौँ। आगामी दिनमा कहिले पनि नाकाबन्दी नहुने कुराको सुनिश्चितताका लागि यही नेकपा एमालेको नेतृत्वमा हामीले चीनसँग पारवहन सन्धि गर्यौँ र पारवहनमा हाम्रा अब विभिन्न विकल्पहरू भए, एकातिर मात्रै भर पर्ने स्थितिबाट लाई अन्त्य गर्यौँ। हामीले कसैले गर्न नसकेको लिपुलेख, लिम्पियाधुरा, कालापानी क्षेत्र समेटेर हामीले नक्सा प्रकाशन गर्यौँ। हाम्रो पार्टीलाई राष्ट्रिय राजनीतिको केन्द्रमा स्थापित गर्यौँ। आज हामी प्रतिपक्षमा छौँ, तर सिङ्गो देशको ध्यान नेकपा एमाले के भन्छ, नेकपा एमालेका अध्यक्षले के भन्नुहुन्छ, यस बीचमा देख्नुभयो नि तपाईँहरूले, पालै पालो सत्ता गठबन्धनका नेताहरू नेकपा एमालेका अध्यक्ष कमरेडसँग भेट्नका लागि लाइन लागेको। यो सामान्य गणितीय कुरा मात्रै होइन, नेकपा एमाले राष्ट्रिय राजनीतिको केन्द्रमा छ। र त्यसपछि हामीले सुरु गर्यौँ समृद्धिको एउटा ड्राइभ, जसले देशमा एउटा ठुलो आत्मविश्वास बढायो। हो, यो जुन कोर्स हामीले निर्माण गरेका थियौँ असार 28 गतेको घटना, यही कोर्सलाई उल्ट्याउने, यही कोर्सलाई बिथोल्ने र मुलुकलाई अर्कोतिर लैजाने प्रयत्न सुरु भएको। गएको 8 महिनाले सबै कुराहरू छर्लङ्ग देखाएको छ। मैले त्यसको बारेमा बताउनु पर्दैन। संविधानको रक्षाका निम्ति प्रतिगमनलाई पराजित गर्दै चालेको कदम भनेर व्याख्या गरेका यी दलहरूको नेतृत्वमा भएको 8 महिनाको यो अवधिमा के भएको छ मुलुक? हरेक क्षेत्रमा बर्बादीतिर अगाडि बढेको छ। न्यायालयमा हडताल छ, सदन ठप्प छ, सरकार सरकार जस्तो छैन, अर्थतन्त्रका हरेक सूचकहरू एकदमै सङ्कटोन्मुख छन्। फरेन रिजर्भको कुरा, विदेशी मुद्रा सञ्चितको कुरा गर्ने हो भने इतिहासमा सबैभन्दा कम 6 महिनाको आयात मात्रै धान्न सक्ने ठाउँमा पुगेको छ। भुक्तानी असन्तुलन डरलाग्दो, व्यापार घाटा डरलाग्दो। ब्याङ्कमा गयो व्यवसायीहरूले मलाई अलिकति पैसा चाहियो भन्यो भने ब्याङ्कसँग तपाईँलाई दिने पैसा छैन, तर हुन्डी कारोबार चलेको छँदैछ, पैसा बाहिर गएको गइ छ। सरकारले नियमन गर्न नसकेका कारणले क्रिप्टो करेन्सीमा करोडौं डलर नेपालीहरूको त्यो लगानी भइरहेर त्यसले मूल्यवान हाम्रो विदेशी मुद्रा सञ्चितलाई दबाब दिइरहेको अवस्था छ। विकासका कामहरू ठप्प छन्, जहाँ अघिल्लो सरकारको पालामा हरेक दिन हामी एक पाइला अगाडि बढ्ने नाराका साथ प्रत्येक दिन या उद्घाटन भइरहेको हुन्थ्यो या शिलान्यास भइरहेको हुन्थ्यो। आज 8 महिनाको बीचमा एउटा कुनै नयाँ प्रोजेक्टको न थालनी भएको छ, न एउटा कुनै प्रोजेक्ट सम्पन्न भएको छ। यो स्थिति छ। बाह्य सम्बन्ध जहाँ नेकपा एमाले नेतृत्वको त्यो सरकारले एउटा नयाँ उचाइमा पुर्याएको थियो बाह्य सम्बन्ध, आज झन्डै झन्डै दुर्घटनामा पुर्याएको छ यो सरकार र यो गठबन्धन। यही एमसीसी प्रोजेक्टकै बारेमा कुरा गरौँ। एउटा प्रोजेक्ट नेपाल र अमेरिका बीचको द्विपक्षीय विषय, यसलाई गिजोल्दा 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 एकातिर, यसलाई झन्डै झन्डै जियो पोलिटिकल एउटा कन्टेस्टेसनको विषय बनाउनु पुग्यो। नेपालको एउटा प्रोजेक्टको लागि एक एक घण्टा दुई दुई घण्टाको फरकमा वासिङटन डिसीबाट एउटा वक्तव्य आउने, बेजिङबाट अर्को वक्तव्य आउने राम्रो कुरा हो देशका लागि। नेपाल जस्तो एउटा सधैँभरि तटस्थ असंलग्न एउटा नीति अवलम्बन गरेको देशका लागि नेपालभित्रको एउटा विषयलाई लिएर यो ढङ्गले शक्ति राष्ट्रहरू आम्ने सामने हुने स्थिति राम्रो कुरा हो। कति गरायो एकातिर भूराजनीतिक एउटा द्वन्द्वको विषय, अर्कोतिर नेपाली समाजलाई पुरै विभाजित गरेर आखिर गर्नु त रहेछ नै, कुन्ने के भन्छन् नि, के खानु बाङ्ला मुख भने जस्तो खानु त रहेछ नै, तर सडकमा कार्यकर्तालाई उतारेर टाउको फुटाउन लगाएर बल्ल बल्ल हुर्काएका सडकका बिरुवाहरूको गाँठी निमोठेर पुलिसहरूसँग भिड्न लगाएर कुनै हालतमा पास गर्दैन यो राष्ट्रघाती हो भनेर उचाल्दा उचाल्दा उचालेर सत्ताका स्वार्थका लागि सत्ता जाने हो भन्ने भएपछि एउटा पातलो खासगोले छोपेर अनि रातारात क्रान्ति बचायो, देशलाई दुर्घटना हुनबाट बचायो। बकवास हो यो सबै। देश केही दुर्घटनामा थिएन, बस आफ्नो कुर्सी जोगायौँ भनेको कुरा मात्रै। आज त्यो तहसम्म गठबन्धनका नेताहरू, खास गरेर अझ प्रचण्ड र माधव नेपालको अवसरवाद यो घटनामा यति नराम्रोसँग उदाल्नु भएको छ। सम्झौता गर्ने उहाँहरू, खास गरेर प्रचण्ड 2017मा 2073 सालमा यो सम्झौता गरिरहँदा सत्तामा त उहाँहरू नै हुनुहुन्थ्यो। राष्ट्रघाती थियो भने किन सम्झौता गरे? सम्झौता गर्ने उहाँहरू, जय जयकार गर्ने उहाँहरू। पछि नेकपा एमाले नेतृत्वको सरकार आयो, केपी ओलीको टाउकोमा गिर खेल्न पाइन्छ भनेपछि गिजोलेर बिथोलेर यसका विरुद्ध सारा, अनि अहिले फेरि पास गर्ने। दुई देशको सम्बन्ध जस्तो विषयमा, यति संवेदनशील विषयमा आन्तरिक राजनीतिको खपतका लागि, आफ्ना स्वार्थका लागि कति हदसम्म साथीहरू तिर्न तयार हुँदो रहेछन् भन्ने कुराको एउटा नमुना यसबाट भएको छ। मैले सुन्दैछु अहिले तल पार्टीभित्र प्रचण्ड साथीहरूलाई के भनेर सम्झाउँदैछन् रे भने, बर्बाद भयो, ठुलो कुराबाट, ठुलो दुर्घटनाबाट बचियो नि, यो पास नगरेको भए त हामीलाई त हेग लैजाने रहेछन्, हामीलाई के द्वन्द्वकालीन मुद्दामा फसाउने रहेछन्। द्वन्द्वकालीन मुद्दा कसले अड्काइरहेको छ? संक्रमणकालीन न्याय टुङ्ग्यौँ भनेर त हामी कराएको कराई कराएको कराई छौँ, तर उहाँहरू टुङ्ग्याउन चाहनुहुन्न, किनभने यसलाई सधैँभरि एउटा ब्ल्याकमेलिङको विषय, इमोसनल ब्ल्याकमेलिङ आफ्ना कार्यकर्तालाई। काङ्ग्रेससँग किन सम्झौता गर्नु पर्यो? त्यसो नगर्ने भने शान्ति प्रक्रिया भत्किने हो। एमसीसी किन पास गर्नु पर्यो? शान्ति प्रक्रिया भत्किने हो। जे जे गर्नुपर्छ सत्ताका स्वार्थका लागि, संक्रमणकालीन न्यायलाई अलपत्र पारेर, पीडितहरूका पीडालाई अलपत्र पारेर उहाँहरू यसरी अगाडि बढ्दै हुनुहुन्छ। यो अवसरवादका कारण देश आज एकदमै अप्ठ्यारो अवस्थामा छ। त्यस कारणले मेरो कमरेडहरूलाई यही आग्रह छ, यी सबै कुराको हिसाब किताब ब्याजसहित असुल उपर गर्ने बेला भएको छ निर्वाचन मार्फत। निर्वाचनमा जनताको विशाल सहभागितासहित जब हामीले त्यो जनमतको आधारमा हामीले सफलता प्राप्त गर्नेछौँ, नेकपा एमालेका विरुद्ध गरिएका यी सारा चक्रव्यूह र घेराबन्दीलाई हामीले परास्त गर्न सक्नेछौँ। म कमरालाई यही आग्रह गर्न चाहन्छु, अब सम्पूर्ण शक्ति निर्वाचनमा केन्द्रित गरौँ। धेरै तनाव नलिनुहोस्, उनीहरू गठबन्धनबाट आउँछन् कि एक्लै आउँछन्। हाम्रा शक्तिका स्रोत, हाम्रा सामर्थ्यका स्रोत आम नेपाली जनता हो। जनताको साथ रहँदासम्म 5 दलीय गठबन्धन होइन, 10 दलीय 15 दलीय गठबन्धन गरे पनि हामीलाई तात्विक रूपमा कुनै फरक पर्नेवाला छैन। जनताबाट विश्वास गुम्दाको दिन, यो धरातलबाट पाइला माथि उठेर हामी आकाशमा तैरिन थाल्दाका दिन, हावामा तैरिन थाल्दाका दिन हामीले जतिसुकै ठुलो गठबन्धन बनाए पनि त्यसले केही हामीलाई रेस्क्यु गर्न सक्ने छैन। जनताको विश्वास जित्ने कुरालाई तपाईँहरूले उच्च प्राथमिकतामा राख्नुहोस्। बाँकी कुराहरू हुँदै गर्छन्। के फैसला गर्नुपर्छ भन्ने कुरा तपाईँ हामीलाई भन्दा नेपाली जनतालाई धेरै थाहा छ। म यो किन तपाईँहरूलाई भन्छु भने तपाईँहरूमध्ये लगभग लगभग सबै मङ्सिर 10 गते नारायणी नदी किनारमा पुग्नु भएको छ। हामी आयोजकहरूले के कल्पना गरेका थियौँ भने अथवा के योजना बनाएका थियौँ भने यो पार्टी विभाजनको असरलाई न्यूनीकरण गर्न हामीले शानदार उपस्थितिसहित उद्घाटन सत्र गर्नुपर्छ र एउटा नेकपा एमाले इन्ट्याक्ट छ भन्ने देखाउनुपर्छ। हामीले एउटा प्लान गरेका थियौँ। त्यो प्लानमा हाम्रो हिसाब थियो, हामी 5 लाख जनताहरू जुटाउँछौँ। पार्टी विभाजित भनिएको छ, एउटा चोइटा चोइटिएको छ, गठबन्धन सरकार छ, एमाले सत्ताबाट बाहिरिएको छ, केन्द्रमा मात्रै होइन प्रदेशबाट समेत। एक किसिमले भन्यो भने हामी एकदम प्रतिरक्षात्मक जस्तो अवस्थामा छौँ। त्यो बेलामा नेपाली जनताले कति सही ढङ्गले न्याय दिँदा रहेछन् तपाईँहरूले थाहा पाइसक्नुभयो। हाम्रो अपेक्षा 5 लाख, त्यही अनुसार हामीले गाडीको व्यवस्था गर्यौँ, त्यही अनुसार मञ्चको व्यवस्था गर्यौँ, त्यही अनुसार त्यो ठाउँ छनौट गर्यौँ, त्यही अनुसार साउन्ड सिस्टम बनायौँ, त्यही अनुसार एलइडी स्क्रिनहरू खोज्यौँ। हाम्रा कुनै हिसाबले काम गरेन। न नारायणी नदीको त्यो किनार, त्यो बगर हाम्रा लागि पर्याप्त भयो, न हामीले बुक गरेका बसहरू पर्याप्त भए, न हामीले बनाएको साउन्ड सिस्टमले काम गर्यो, न हामीले हिसाब गरेका एलइडी स्क्रिनहरूमा नै जनताहरूले देख्नुभयो। जनताले एमाले सङ्कटमा छ, यही बेला अब हामीले जवाफ दिने भनेर जनता हामीभन्दा एक पाइला अगाडि बढेर त्यहाँ उपस्थित भएर उहाँहरू आउनुभयो। एउटा ठुलो सन्देश छ त्यो उपस्थितिको। किन सत्तामा भएर सत्ताको दुरुपयोग गरेर आएको सङ्ख्या होइन, जागिर पाइन्छ भनेर आएको सङ्ख्या होइन, त्यो मासभात खान पाइन्छ भनेर आएको सङ्ख्या होइन। प्रतिपक्षमा भएको पार्टीलाई एउटा सोलिडारिटी र साथको निम्ति जनता आएका हुन्। हाम्रो शक्तिको स्रोत होइन त्यो स्रोत रहन्जेलसम्म अरू केही कुराले हामीलाई फरक पार्दैन। त्यो स्रोत गुम्यो, त्यहाँ उनीहरूको नजरबाट खस्किने काम हामीले गर्यौँ भने 15 दलीय गठबन्धन बनाए पनि के काम लाग्छ? त्यस भएर गठबन्धन के हुन्छ टेन्सन नलिनुहोस्। जनताको मन हामीले कसरी जित्न सक्छौँ टेन्सन त्यसमा लिनुहोस्। र यो बाँकी 69 दिन एकदमै सक्रियताका साथ, पऱ्यो भने एक साथ खाएर, पऱ्यो भने 2 घन्टा निदाएर तपाईँहरू निर्वाचनमा केन्द्रित भएर अगाडि आउनुहोस्। आज यसरी अभिनन्दन गरे जस्तै अब जेठमा असारमा कहिले कार्यक्रम राख्नुहुन्छ, खोटाङका सबै पालिकाका जितेर उहाँहरूका पालिकाका मेयर, उपमेयरहरू, अध्यक्ष, उपाध्यक्षहरूलाई यसै गरी अभिनन्दन गर्न पाइयोस्। कमरालाई यो कार्यक्रमको सफलताको कामना गर्दै मैले अघि भनिहालेँ, मैले अर्को कार्यक्रममा जानु छ, मैले यति कुराहरू राखेर बिदा हुन चाहन्छु। धेरै कमराहरू हुनुहुन्छ, उहाँहरूले बोल्नु नै हुनेछ। धैर्यतापूर्वक कुराहरू सुनिदिनु भयो, मलाई यो कार्यक्रममा सहभागी हुने मौका दिनुभयो, धन्यवाद भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।